रवि लामिछाने उहाँले अलिकति गल्तीको सहमति पनि गरेका छ, सहमति पनि साथ पनि गरेछन्, उहाँले गल्ती पनि स्वीकार गरेका छ।
हजुर। अँ।
अनि एकता त चाहिँ उहाँले गल्ती गरेको सहमति साथमा त चाहिँ उहाँलाई निर्दोष भनेर छोड्न चाहँदैन हाम्रो नेताहरूले, छोड्न चाहँदैन।
किन किन
अब फेरि कुनै कुनै नि त चाहिँ उसलाई केही भनाइ राखेर उहाँलाई फेरि पछ्याउँदै त चाहिँ त्यसै गरेर मुद्दामै जागृत गर्छ।
तपाईँले भनेअनुसार त रवि लामिछाने दोषी नै रहेनछन् त।
खास चाहिँ दोषी त छैन, दोषी छैन त
ए, दोषी छैनन्। नेपालको सन्दर्भ हेर्ने हो भने रवि लामिछानेलाई सहकारी मुद्दामा मुद्दा हाल्ने व्यक्ति के भन्छन् भने हामीले रवि लामिछानेलाई प्रतिवादी राखेकै छैनौँ, यानि उहाँको पक्षमा हामीले मुद्दा हालेकै छैनौँ प्रतिवादी भनेर। अनि कहाँबाट त्यो हामीलाई जोखिममा राखेर हाम्रो नाम टिकाएर किन मुद्दा चाहिँ चलानी गरियो? हामीले रवि विरुद्ध मुद्दा नै हालेका छैनौँ भनेर बयान दिएका छन् नि। यो के राज्यको षड्यन्त्र हो भन्न खोज्नु भयो यहाँले?
त्यो राज्यकै षड्यन्त्र हो त चाहिँ, नत्र होइन भने मुद्दाबाट त कुनै चिज केही औचित्य छैन भने किन राख्छ, होइन? हात काटेको मान्छेलाई पो हात काट्यो भनेर भन्नु पाइन्छ त, हातै नकाटेको मान्छेलाई त हात काट्यो भनेर त चाहिँ त्यो नाटकको खेल खेलिन्छ त, त्यो हुनै सक्दैन नि।
ए अँ
त्यस कारणले गर्दा राज्यको खेल हो। त्यही मिसन 84मा उसले चाहिँ केही चुनावमा लड्ला भनेर तर चाहिँ त्यो दुःख दिएर उसलाई चाहिँ हार खुवाउनुको लागि मात्र गरेका थियो, मानसिक तनाव गराउनुको लागि मात्रै खोजेका थियो। तर खास चाहिँ उहाँ चाहिँ मिसन 84मा कुनै हालतमा पनि निस्क्यो भने यो मिसन 84मा उहाँ चाहिँ देश पड्काउँछ त्यसले।
ए हो, देशको प्रधानमन्त्री बन्नुहुन्छ। रवि लामिछानेलाई सर्वोच्च अदालतले उच्च अदालत बुटोलको, सरी के अरे तुलसीपुरको उसलाई आदेशलाई सदर गर्नु भनेर सर्वोच्च अदालतले त आदेश दिइसक्यो, फैसला भनेको छ, तर आदेश नै यो हो है, रङमा फैसला लेखिएको रहेछ त्यहाँ, तर आदेश आयो। यो आदेश आउँदै गर्दा के रवि लामिछाने 2084मा चुनाव लड्न पाउँछन् नै? के सर्वोच्च अदालतले फेरि त्यो रिटलाई चाहिँ रवि लामिछाने निर्दोष छन् है भनेर उच्च अदालतले भनेको कुरालाई सदर गर्ला? यदि उच्च अदालतले रवि लामिछानेलाई निर्दोष ठान्यो भने के लाग्छ तपाईँलाई?
उहाँलाई खास चाहिँ रवि लामिछाने उहाँले अलिकति गल्तीको सहमति पनि गरेका छ, सहमति पनि साथ पनि गरेछन्, उहाँले गल्ती पनि स्वीकार गरेका छ।
हजुर। अँ।
अनि एकता त चाहिँ उहाँले गल्ती गरेको सहमति साथमा त चाहिँ उहाँलाई निर्दोष भनेर छोड्न चाहँदैन हाम्रो नेताहरूले, छोड्न चाहँदैन।
किन किन
अब फेरि कुनै कुनै नि त चाहिँ उसलाई केही भनाइ राखेर उहाँलाई फेरि पछ्याउँदै त चाहिँ त्यसै गरेर मुद्दामै जागृत गर्छ।
तपाईँले भनेअनुसार त रवि लामिछाने दोषी नै रहेनछन् त।
खास चाहिँ दोषी त छैन, दोषी छैन त चाहिँ उहाँले चाहिँ हुन त अब उहाँको किनभनेदेखि जो कोहीले पनि पैसा चलाउन त पाइन्छ नै, तर चाहिँ कुनै चिज केही राखेर उहाँले राखेको पैसा चाहिँ पैसा चलाएका पनि हो, तर नभएका होइन।
ए, दोषी छैनन्। हजुर।
पैसा त नचलाइकन कुनै चिज केही जीवनै चल्दैन।
उहाँ त कर्मचारी हुनुहुन्थ्यो, एमडी हुनुहुन्थ्यो, जीबी राई नै अध्यक्ष हुनुहुन्थ्यो।
त्यही त हो,
उहाँले आफै भन्नुभएको छ मेरो हातमा केही थिएन, म कर्मचारीलाई तलब मात्रै दिन्थेँ भन्नुभएको छ उहाँले।
त्यही त होइन। कर्मचारी भनेर त मात्रै पनि पाउँदैन, तर चाहिँ उहाँले एउटा किनभनेदेखि कर्मचारीको भित्रमै त चाहिँ उहाँलाई सबै सम्पन्न सुम्काइराखेका थियो भने तर चाहिँ उहाँले कुनै कुनै ठाउँमा कुनै केही गरौँला भन्ने चिजहरू राखेका थियो। अब उहाँहरूको सहमतिको साथमा उहाँहरूलाई के भयो मिसअनुष्ठान पनि हुन सकिन्छ।
अँ
अब उहाँले पैसा चलाएका पनि हो, तर धेरै थोरै चलाए तर चाहिँ चलाउनु पाउँछ पनि, तर उहाँले चलाएको साथसाथैमा जीवी राईले मुद्दा राख्नुपर्ने थियो, तर अरू अब अरूले मुद्दा गरेर त चाहिँ अरूलाई त चाहिँ सञ्चालनमा ल्याएर अरूले बाटा हिँड्ने मान्छेले मुद्दा राख्नु पाउँदैनको जो कसलाई पनि होइन, त्यो मुद्दा राख्नु पाउँदैन थियो।
ए अँ जीबी राईलाई त यिनीहरू खोज्दै खोज्दैनन्। कसैलाई पनि। अँ
तर त्यही मिसन 84मा उसले चाहिँ केही चुनावमा लड्ला भनेर तर चाहिँ त्यो दुःख दिएर उसलाई चाहिँ हार खुवाउनुको लागि मात्र गरेका थियो, मानसिक तनाव गराउनुको लागि मात्रै खोजेका थियो। तर खास चाहिँ उहाँ चाहिँ मिसन 84मा कुनै हालतमा पनि निस्क्यो भने यो मिसन 84मा उहाँ चाहिँ देश पड्काउँछ त्यसले।
ए हो, देशको प्रधानमन्त्री बन्नुहुन्छ। अब यो भन्दै गर्दा अलिकति म अन्तर्राष्ट्रियतिर गएँ।
हजुर
पाकिस्तानका भूतपूर्व प्रधानमन्त्री इमरान खानलाई अहिले जेलमा राखिएको छ 14 वर्षको लागि हो।
हो,
उहाँलाई पनि कुनै मुद्दा छैन, तर पनि अहिलेको जो रुरल पार्टी छ नि, जो सत्तामा भएको पार्टीले र सेना समर्थित व्यक्तिहरूले उहाँलाई मुद्दा हालेका हुन् भनेर त्यहाँ हल्ला चलिरहेको छ।
छैन,
नेपालको सन्दर्भ हेर्ने हो भने रवि लामिछानेलाई सहकारी मुद्दामा मुद्दा हाल्ने व्यक्ति के भन्छन् भने हामीले रवि लामिछानेलाई प्रतिवादी राखेकै छैनौँ, यानि उहाँको पक्षमा हामीले मुद्दा हालेकै छैनौँ प्रतिवादी भनेर। अनि कहाँबाट त्यो हामीलाई जोखिममा राखेर हाम्रो नाम टिकाएर किन मुद्दा चाहिँ चलानी गरियो, हामीले रवि विरुद्ध मुद्दा नै हालेका छैनौँ भनेर बयान दिएका छन् नि। यो के राज्यको षड्यन्त्र हो भन्न खोज्नु भयो यहाँले?
त्यो राज्यकै षड्यन्त्र हो त, नत्र होइन भने मुद्दाबाट त कुनै चिज केही औचित्य छैन भने किन राख्छ, होइन? हात काटेको मान्छेलाई पो हात काट्यो भनेर भन्नु पाइन्छ त, हातै नकाटेको मान्छेलाई त हात काट्यो भनेर त चाहिँ त्यो नाटकको खेल खेलिन्छ त, त्यो हुनै सक्दैन नि।
ए अँ,
त्यस कारणले गर्दा राज्यको खेल हो।
राज्यको खेल हो। राज्यको खेल हो भन्दै गर्दा हामीले संसारका इतिहास हरेक देख्छौँ हामीले। ए हाम्रो छिमेकी मुलुक भारतमा हेरौँ त, हेर्नुहोस् त, त्यति बेला जब आपतकाल घोषणा भयो तत्कालीन प्रधानमन्त्री इन्दिरा गान्धीले आपतकाल लगाउनु भयो।
हो
म त्यति बेला जन्मिया त थिइनँ है, मैले इतिहास पढ्दाखेरि तत्कालीन रूपमा भारतमा अरू पार्टीलाई बन्देज राखेर आफ्नो पार्टी नै फस्टाउने काम गरियो इन्दिरा गान्धीद्वारा, जो अहिले इन्दिरा गान्धीको त्यही भुलले गर्दा अहिलेको बीजेपी निस्क्यो र नरेन्द्र मोदी निस्के।
हो
नेताहरूले पनि त्यही भुल गरेर कतै रवि लामिछानेलाई नम्बर 1 त निकाल्न खोजे होइन अघि हजुरले गरेको भविष्यवाणी अनुसार।
हो, ल हेर्नुहोस्, त्यो त 100% नै आउँछ।
ए अँ
त्यो मिसन 84मा नआए तापनि मिसन 89 सालमा त पक्कै पनि त्यहाँ रवि लामिछाने आउँछ, त्यो 100%
अँ ल ठिक छ, हजुरले गरेको भविष्यवाणी हेर्दै जानेछौँ हामी। तपाईँले गर्नुभएको छ, मैले प्रश्न गरेँ, तपाईँले समय दिनुभयो, हजुरलाई गुरुलाई धन्यवाद।
जय होस्, जय होस्।
र गुरु जाँदा जाँदै यो सरकार भक्तहरू सबैलाई के आशीर्वाद दिनुहुन्छ दिइदिनु पर्यो।
आदरणीय सरकार, मेरो 10वटा औँला जोडेर नमस्कार भन्न चाहन्छौँ।
हजुर।
सरकार विषयमा सरकार चलाउने कर्महरू त चाहिँ आफू व्यक्ति जस्तो नचलाउनुहोस्। सरकारलाई त चाहिँ किनभने पहिला राजाहरूले त चाहिँ एक अर्काको धुरीमा यो धुवाँ आउँछ कि आउँदैन भनेर उहाँहरूले चिन्ता गरिन्छ। यो राज्यमा पनि तपाईँहरूको मुठीमा छ, तर राज्यलाई पनि अन्तर्राष्ट्रमा पठाउने मुठी नखोलिदिनुहोस्। मात्र मैले भन्ने गरेका थिएँ, अघि पनि भनिहाल्यौँ, यो वृद्ध आश्रम देश पनि नबनाउनुहोस्। भोलि वृद्ध आश्रम भइसकेपछि अन्तर्राष्ट्रले हामीलाई चाहिँ कुहिएको पातहरू र कुहिएको गन्ध आएको चामलहरू खान नपरोस्। यो वृद्ध आश्रमलाई त चाहिँ हेपेर हामी वृद्धहरूलाई चढाउने यो चिज हामीले खान मिलेन, खान सकेन भनेर यहाँ ल्याउने कामहरू चाहिँ नगरिदिनुहोस्। बिन्ती छ। यो देश यस्तो सुन्दर धरती छ, यो नेपाल यति सुन्दर धरती छ, भगवानै भगवान्ले चलाएको देश। अनि मैले भनिहालेँ, सीता जन्मेको हाम्रो नेपाल, भिटकुटी जन्मेको नेपाल, गौतम बुद्ध जन्मेको हाम्रो नेपाल, अनि त्यसै गरी अर्जुनको जन्मेको हाम्रो नेपाल, इतिहासले पानो कोर्न सफल भएका नेपाल, अनि सगरमाथा चुनेका हाम्रो नेपाल। हामी नेपाली भनेर चिन्दैन कहीँ। इन्डियामा जानुहोस्, नेपाल, म नेपाल आदमी भन्यो भने चिन्दैन, कसैले पनि चिन्दैन। सगरमाथाको आदमी भन्यो भनेदेखि सलाम ठोक्न आएका थियो मलाई पनि। त्यस कारणले गर्दा म सगरमाथा भन्न चाहन्छु अनि सगरमाथा भूमि देवभूमि भन्न चाहन्छु। त्यस कारणले गर्दा हाम्रो देवभूमिमा बसेर देशलाई बेच्ने कामहरू नगरिदिनुहोस्, कर्जो बेन्ती। अनि हाम्रो नेपालीलाई बेच्नु नगर्नुहोस्, कर्जो बेन्ती। अनि तपाईँ हामी पनि न साँच्चै नै यो नेपालमा छ कि छैन भनेर शङ्खको घेरोमा बस्नुपर्ने कामहरू नगरिदिनुहोस्, त्यो पनि तपाईँहरूको बिन्ती छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू पनि अन्तर्राष्ट्रमा रहनुभएका दिदीबहिनीहरूले आँसु ढर ढर बगिरहेको दुःखको समयमा काम गरिरहेका थियो। अनि 45-50 को डिग्रीमा काम गर्दै पसिना ढारिरहेको त्यो पैसा रकमहरू यहाँ रिमिटेन्समा तिरिरहेका छन्। त्यस कारणले गर्दा यो तिर्ने सहयोग पनि राम्रो ठाउँमा सहयोग लगानी होस् भनेर तपाईँहरूले पनि त्यही ठाउँमा बोलिदिनुहोस्, त्यही ठाउँबाट बोलिदिनुहोस्। तपाईँलाई हेर्नुहोस्, कसैले जीवन लुटपाट गरेका होला, कसैले जीवन मार्ने धम्की दिएका होलान्। कसैले काम गरेनछ भनेर तपाईँलाई छाक टार्नलाई पनि ढौढौ परेका होला। अन्तर्राष्ट्रमा बसेर पनि तपाईँ ढुक्कसँग बस्न नसक्ने अवस्था सिर्जना भइरहेका होला। कसैले केही भन्यो भनेदेखि आमासँग पीडा पोखाउन पनि नपाएका दिनहरू तपाईँले नबिर्सिनु होला। त्यस कारणले गर्दा सबैमा आमाको धर्म त छँदैछ। आमाले पनि नचाहँदा नचाहँदै पनि तपाईँहरूलाई अन्तर्राष्ट्रमा पठाउने बाध्यता छ। आँसु धरधर्ती झारेर आमाले माया अँगालेर पठाएर त चाहिँ त्यो एयरपोर्टसम्म पनि पठाउँदा तर आमाले आँसु धरधरी बगाएर फर्काएको आँसुलाई त चाहिँ अझ पनि रोक्न सकेका थिएन होला। त्यही पनि तपाईँहरूले त्यो कर्म गरेका कर्मपात्रहरू, रिमिट्यान्समा तिरेका रकमहरू, ट्याक्स तिरेका रकमहरू अन्तर्राष्ट्रमा नपरोस्, करजोर बिन्ती है। तपाईँलाई पाप लाग्छ। कुनै ठाउँमा असहाय बाल बालिकाहरू अनि वृद्ध आमा, मेरो आमाहरू त्यहाँ नेपालमा छ, ती आमाहरूको सामुमा उहाँहरूको मुख खोलिदिनुहोस् है भनेर तपाईँले यो रिमिट्यान्सलाई भनेर मात्र चिठी पठाएर मात्रै पठाइदिनुहोस्। ती नेपालमा ट्याक्स तिरेको रकमहरू पनि वृद्ध आमाहरूलाई पुर्याइदिनुहोस् है भनेर तपाईँले रकम पठाइदिनुहोस्। धन्यवाद। हाम्रा नेपाली चेलीबेटी, अन्तर्राष्ट्रको चेलीबेटीहरूलाई पनि, हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई पनि, अन्तर्राष्ट्रमा पुगेका छोराछोरीहरूलाई पनि धन्यवाद भन्न चाहन्छौँ। अनि साथमा म मेरो करजोर बिन्ती, यो नेपाललाई अन्तर्राष्ट्र नबनाइदिनुहोस्, हाम्रो नेपाललाई शिखरमा पुर्याइदिनुहोस् है। नेपाल चुनौतीमा छ, त्यो नेपालमा सगरमाथाको नामले कहिले पनि नबिर्सिदिनुहोस् है भनेर नेताहरूलाई पनि चिठी पठाइदिनुहोस्।